दाईको निधन भएको आज पाँचौँ दिनमा छौँ हामी। यति बेला उहाँको सम्झनामा दीप प्रज्वलन गर्दैछौँ। हामीले चलचित्र पत्रकार सङ्घ नेपालले हामीले 13 दिनसम्म शोक पुस्तिका राखेर संस्थामा हामीले केही पनि कार्यक्रमहरू आयोजना नगर्ने भनेर निर्णय पनि गरेका छौँ। त्यो बिचमा हामी पाँचौँ दिनमा दीप प्रज्वलन र 13औँ दिनमा एउटा श्रद्धाञ्जली सभाको कार्यक्रम गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यस अनुसार आजको दिनमा हामी यहाँ पशुपति क्षेत्रमा सबैजना उपस्थित भएका छौँ। हामी यहाँ अरू केही पनि गर्दैनौँ, उहाँलाई सम्झन्छौँ। हामी दीप प्रज्वलन गरेर उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ। उहाँले हाम्रो चलचित्र उद्योग, चलचित्र पत्रकारितामा लगाउनु भएको गुण र उहाँको योगदानलाई हामी सबैजनाले सम्झिनेछौँ। हामी सबैजना दुखी छौँ। यति बेला हामी सबैभन्दा सुरुमा उहाँको सम्झनामा 2 मिनट मौन धारण गर्ने, प्राय 1 मिनटको मौन धारण धेरै ठाउँमा गरिन्छ। हामीले उहाँलाई आज हामी सङ्घ प्लस हामी चलचित्रकर्मी सबैजना उहाँको आत्मीय भएकोमा हामी 2 मिनटको मौन धारण, हामीले अस्तिको दिनमा सङ्घमा 3 मिनट, सङ्घको हामी पदाधिकारीले 3 मिनट मौन धारणको गरेका थियौँ। आज हामी 2 मिनट मौन धारण गर्छौँ। 2 मिनट मौन धारण पश्चात हामी केही हाम्रो चलचित्र पत्रकार सङ्घका आदरणीय दाई र एक दुईजना चलचित्रकर्मीहरूबाट उहाँको सम्झना स्वरूप एक एक मिनटको केही कुराहरू सुन्नेछौँ र हामी यो दीप प्रज्वलन सकाएर फर्किन्छौँ। हामी धेरै बेर यहाँनिर अलमल र तपाईँहरूको समय पनि धेरै बेर लिन्नौँ। यति बेला सबैभन्दा सुरुमा मौन धारणको गरौँ। सबैजनालाई तयार हुनलाई मैले अनुरोध गरेँ। बाल्नु बाल्नु बाल्नु
त्यो आलुलाई समातेर त्यहाँ गाड न,
बाल्दा हुन्छ?
बाल्नु बाल्नु, ठुलो छ, बाल्नु टाइम लाग्छ नि त, टाइम लाग्छ नि त।
त्यसरी हुँदैन, समात्नुपर्छ।
ल यो बिचमा चाहिँ नबस्नु ल, अब एकजना दिपज्योति बस्नुहुन्छ, एकजना यहाँ।
यो साइड लाग्दिनु सबैजना।
ल म राखिदिइहाल्छु नि तपाईँलाई।
दिइरहनु भयो नि सर, हातमा दिइरहनु।
ज्याकेट।
स्वामीले एकछिन भन्नु,
ए सिपी सिपी ज्याकेट ज्याकेट
स्वामीले एकछिन भन्नु।
उल्टो भयो क्या।
बिस्तारै गर।
हजुर हजुर,
यतातिर चाहिँ नबस्नु, सबै यहीँ राख्नुपर्छ।
ल को हो नि?
दुईवटा दुईवटा मोबाइल सुरु गरौँ। ल सबैजना बालौँ न त, बालौँ न सबैजना,
ल बालौँ ल।
ल सबैले बाल्दा हुन्छ, अब सबैले बालौँ।
बालेर सुरु गरौँ, बालेर सुरु गरौँ न। समीर सर यता एउटा। सबैजनाले हातमा भएको मैनबत्ती अगरबत्ती बालौँ अनि हामी यहाँ
सुनिल दाई, सुनिल दाई, सुनिल दाई,
धुप धुप बाल्नु, यो पुग्नेले यो बाल्ने,
दाइ
पछाडि पछाडि
क्यान्डलले बालौँ, क्यान्डल बलेकोबाट बालौँ। एकैछिन ल, यहाँ
ल क्यान्डल सक्यो। हजुर हजुर, आरतीको माथि,
जस्तो मेरो परिवारमा शोक गर्दाखेरि
आरतीको माथि क्या, आरतीको माथि डाँडा।
जस्तो भावना थियो ठ्याक्कै त्यही नै छ। अहिले पनि त्यही नै छ, अप्ठ्यारो लाग्दैन। त्यही हो, अब सबैजना पत्रकार साथीहरूलाई चाहिँ आफ्नो नियमित यो स्वास्थ्यको चाहिँ अलिकति ख्याल राख्न चाहिँ म एकदमै आह्वान गर्छु। किनभने पहिला गोकर्ण गौतमलाई नै हामीले यसरी नै गुमाइसकेका छौँ।
रहेका छौँ। विशेष गरी दिनेश सिटौला दाजु हरेक सोमबार पशुपति क्षेत्र अथवा पशुपति मन्दिरको यो प्राङ्गणमा उहाँ नआएको सायदैको बिरलैको सोमबार थियो होला। हरेक सोमबार उहाँ।